कोरिया नेपाली युवाका लागि आकर्षक श्रम गन्तव्य हो। सरकारी स्तरबाट श्रम सम्झौता भएर नेपाली कामदार जाने भएकाले कोरियालाई व्यवस्थित र सुरक्षित श्रम गन्तव्यका रूपमा लिइने गरिन्छ। कोरियाले भाषा परीक्षण उत्तीर्ण गरी सिप परीक्षामा पास भएकालाई मात्र कोरिया लैजाने भएकाले कोरियाको रोजगारी युवाका लागि जटिल बन्ने गरेको छ। यही क्रममा कोरिया भाषा परीक्षामा सहभागी परीक्षार्थीले परीक्षा प्रणाली पारदर्शी नभएको भन्दै वैदेशिक रोजगार विभाग र एचआरडी कोरिया नेपाल ईपीएस सेन्टर ग्वार्कोमा प्रदर्शन गरेका छन्। भाषा परीक्षामा उत्तीर्ण भए पनि रोजगारीका लागि नलगेको, परीक्षालाई पारदर्शी नभएको भन्दै परीक्षामा सहभागी युवाले नाराबाजीसहित प्रदर्शन गरेपछि सुरक्षाकर्मी पनि परिचालन गरिएको थियो। प्रदर्शनमा सहभागी युवाले भाषा परीक्षालाई पारदर्शी बनाउन र उत्तीर्णलाई प्राथमिकता अनुसार रोजगारीमा लैजान माग गरेका छन्।
ईपीएस टपिक लिखित परीक्षा चाहिँ पास गरियो हैन सर। अनि त्यस लगत्तै चाहिँ हाम्रो चाहिँ सिप परीक्षण जाँच पनि सम्पन्न गरियो। त्यसमा चाहिँ सर हाम्रो चाहिँ पारदर्शी तरिकाले चाहिँ हाम्रो जुन परीक्षाको चाहिँ नतिजा प्रकाशन हुनुपर्ने हो त्यो चाहिँ हुन सकेन।
ईपीएस टपिक पास गऱ्यौँ होइन, अनि त्यसपछि स्किल टेस्ट भयो। स्किल टेस्टमा चाहिँ के भयो भने राम्रोसित उनीहरूले मूल्याङ्कन कुन आधारमा रिजल्ट गरे पनि थाहा भएन, के कुन कमजोरी नै थाहा भएन, केसमा गऱ्यो भनेर धेरै बिग्रिनेहरू चाहिँ पास भइरहेछ होइन, अनि केही नबिग्रिने राम्रो कन्फिडेन्स साथ पास हुन्छु भन्नेहरू चाहिँ फेल भइरहेछ होइन। कुन आधारले मूल्याङ्कन उनीहरूले राम्रो गरेको छैन होइन त्यसमा पनि। अनि अरू वर्षमा चाहिँ स्किल टेस्ट नगरिकन लान्थ्यो, यो वर्ष गऱ्यो होइन, तिनीहरूले त्यस्तो गर्यो अनि राम्रोसित खोइ मूल्याङ्कनै भएको छैन।
स्किल टेस्ट चाहिँ वास्तवमै लास्टै लापरवाही भएको छ क्या। कसरी लापरवाही भएको छ भने हामीले त ईपीएस टपिक एक्जाम पास गरेका छौँ नि त होइन। अब मेरो समथिङ 38 आएको छ होइन, अब कसैको 40 आएको छ, कसैको 39 आएको छ होइन। अनि यहाँ चाहिँ डिफ्रेन्ट चाहिँ के भएको छ भने हामीले वास्तवमा केमा चाहिँ हामीलाई फालिएको क्या।
2016बाट मैले अध्ययन गर्न लागेको कोरियन भाषा 17मा पनि दिएँ, 18मा पनि दिएँ, 19मा पनि बल्ल बल्ल नाम निकालेर 39 40 निकालेर लिएर आइयो, 100मा 100मा निकालियो र 12,000मा 12,000 पास गरेर किन स्किल टेस्टमा लगेर 6,900 जना पास गरियो र अरू 4,000 जनालाई किन यस्तै विस्थापित गरियो?
कोरियाले नेपालसहित विभिन्न 16 देशबाट कामदार लिँदै आएको छ। विकासोन्मुख देशका 18 देखि 40 वर्ष उमेर समूहका युवाका लागि कोरिया आकर्षक श्रम गन्तव्य बन्दै गएको छ। कोरियाले भाषा परीक्षा उत्तीर्ण गर्ने परीक्षार्थीको रोस्टर बनाएर प्राथमिकताका साथ रोजगारीमा लैजाने गरेको छ। यसका लागि 2 वर्षको समयावधि तोकिएको छ। अघिल्ला वर्षहरूमा भाषा परीक्षा उत्तीर्ण गरेका सबै परीक्षार्थीहरू कोरिया नगएको भन्दै ईपीएस शाखा कार्यालय ग्वार्कोले सन् 2019मा भाषा तथा सिप परीक्षामा केही प्राविधिक त्रुटि भएको जनाएको छ।
अहिलेकोमा के आयो भने हाम्रो जुन स्किल टेस्ट गरेर जुन सेकेन्ड राउन्डको छ नि त्यसमा अलिकति थोरै केही क्वेसन भयो। क्वेसन भन्नाले कस्तो भयो भन्नुहुन्छ भने जस्तै पास हुने सिलिङ भन्दा बढी ल्याएका पनि पास नभएको अवस्था भयो। अनि त्यसपछि आएर भाषा परीक्षा र उसको जोडाइमा अलिकति जोडाइमा र त्यो इरर भनौँ न, जोडाइमा अलिक टेक्निकल चाहिँ त्रुटि भएको विषय चाहिँ देखियो। हामी पनि देखिसकेपछि अब त्यो त सामान्य जसले पनि भन्न सक्छ। अनि हामीले पनि यो विषय अलिकति यो टेक्निकल्ली मिलेको देखिएन बाहिर हेर्दाखेरि नै के हो भनेर हामी क्वेसन पनि गऱ्यौँ। गरिसकेपछि उहाँहरूले चाहिँ हामी हेर्नुभयो। हेरेपछि के भएछ भने त्यो अपडेट नभएर त्यो सिस्टमले गर्दाखेरि अलिकति त्यो जोडजाडमा चाहिँ अलिकति इरर भएको भनेर आएर फेरि चाहिँ त्यो इक्जाम चाहिँ रिभ्यू गर्नुभयो। रिभ्यू गरिसकेपछि कोरियाबाट लगभग 100 125 जतिजना विद्यार्थीहरू पास भएको सङ्ख्यामा अझै एड भएपछि, किनभने अलिकति।
ईपीएस परीक्षामा सहभागी परीक्षार्थीको प्रदर्शनपछि बसेको वैदेशिक रोजगार विभागमा महानिर्देशक डाक्टर भीष्म कुमार भूषाल, ईपीएस सेन्टर नेपालका निर्देशक पार्क सुङ ही, ईपीएस शाखा कार्यालय ग्वार्कोका निर्देशक कृष्ण प्रसाद खनाल, ईपीएस सेन्टरका व्यवस्थापक मृणाल राई बीच भएको बैठकले सन् 2019 को सिप परीक्षाको प्राप्ताङ्क अपडेट नभएकाले त्यसलाई सच्याउन ईपीएसको मानव शशाङ्क विभागले दिएको सुझाव अनुसार काम गर्ने र भएका कमजोरीलाई सच्याएर लैजाने निर्णय गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा रूपेश कुमार यादव, काठमाडौँ।